आलोचना खेपेको नेपाली काङ्ग्रेस र दुई तिहाईको सरकारले बनायो 7 दलीय छानबिन समिति। के राजीनामा देलान् त रामहरि खतिवडा? दर्शकबिन, पछिल्लो समय अहिलेका दुई दल मिलेर बनेको सत्ता गठबन्धन सरकारको आलोचना नै आलोचना भइरहेको छ। चाहे त्यो सरकारको कार्यशैलीदेखि नेताहरूले घटाएका काण्डै काण्डहरूको व्यापक आलोचना हुने गरेको छ। भिजिट भिजाको प्रकरणमा गृहमन्त्रीलाई बचाएको आरोप लागेको सरकारले कुलिङ पिरियड छेडखानीको विषयमा समिति नबनाई धर पाएन। फलस्वरूप सरकारले 7 दलीय नेतृत्वको संसदीय छानबिन समिति गठन गरेको छ। शनिबार सभामुख निवास बालुवाटारमा सभामुख देवराज घिमिरे सहित विभिन्न दलका प्रमुख सचेतक बीच भएको छलफलले कुलिङ अफ पिरियडमा भएको छेडखानीको छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन गर्ने निर्णय भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुखले विशेष संसदीय समिति गठनको घोषणा गरी अनुमोदन हुने बर्तौलाले बताएका छन्। समितिमा काङ्ग्रेस र एमालेबाट दुई दुई जना, माओवादी, रासोपा र राप्रपाबाट एक एक जना सदस्य रहने र समितिको नेतृत्व काङ्ग्रेसले गर्ने बर्तौलाले जानकारी दिएका छन्। संसदको नियमावलीको नियम 180 बमोजिम गठन हुने समितिलाई छानबिनका लागि 15 दिनको समय दिने जनाइएको छ। यसैबीच राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले भने आफ्नो यसमा कुनै सहभागिता भए आफू राजीनामा दिन तत्काल तयार भएको बताएका थिए। बुधबारको समितिको बैठकमा बोल्दै उनले विधेयक बनाउने क्रममा सांसदहरूले भनाइ खानु परेको र बेइज्जती सहनु परेको बताउँदै उनले जस्ताको त्यस्तै छ भनेर विश्वास गर्दा बीचमा तुहाउने काम भएको दावी गरेका छन्। उनले यो गम्भीर प्रकृतिको अपराध भएको र अक्षम्य रहेको बताएका छन्। छानबिनपछि आफ्नो गल्ती भएको प्रमाणित भए कुनै पनि किसिमको सजाय भोग्न तयार रहेको र खुद राजीनामा दिने बताएका छन्। यता माओवादी, रासोपा लगायतका दलहरूले निजामती विधेयकको सन्दर्भलाई लिएर विभिन्न प्रश्नहरू सरकार समक्ष गरेका थिए। रासोपाले भने यो प्रकरणलाई सामान्य रूपमा लिन नहुने अडान कस्दै आएको छ। उनका दल एवं एमाले स्वयंले खतिवडामाथि दबाब दिँदै आएका छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीय निजामती सेवा ऐनमा कुलिङ पिरियडको व्यवस्थाका विषयमा गरिएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने अडान राखेका छन्। त्यस्तै एमालेका नेता पदम गिरी संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको हेरफेरलाई गम्भीर षड्यन्त्र भएको भन्दै संलग्नले नैतिकताको आधारमा ठाउँ छोड्नुपर्ने र कारबाही भोग्नुपर्ने बताएका छन्। कुलिङ पिरियडमा कृत्य भएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूमा समेत सभापति रामहरि खतिवडाको राजीनामाको माग चर्किएको छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पौडेलले यस्तो गम्भीर लापरवाही समिति सभापतिको सहयोग बिना नहुने भन्दै तुरुन्त राजीनामा दिनुपर्ने बताएका छन्। समिति बैठकमा माओवादी सांसद द्वय माधव सापकोटा र कल्पना मियाले समितिले पास गरेको प्रतिवेदनमा बाहेक शब्द कसरी थपियो भन्ने विषयमा जवाफ मागेपछि खतिवडाले भएको कमजोरीको नैतिक जिम्मेवारी वहन गर्ने र उत्तरदायी हुने बताएका छन्। तर यति मात्रैको जवाफले नमानेको प्रतिपक्ष झन आगो भएर नै खतिवडामाथि खनिएको छ। खतिवडालाई चौतर्फी दबाब दिँदै छानबिन समिति बनेको छ। खतिवडा पनि यसमा सर्वसम्मत भएका छन्। यसरी अहिले सरकारले निर्णय गरेको कुलिङ पिरियड छानबिन समितिले कसले यो छेडखानी गरेको रहेछ भन्ने प्रतिबद्धता जाहेर गरेको छ। साथै निष्पक्षताका साथ दोषीलाई कारबाही हुनुपर्नेमा सबै दल एकमत रहेका छन्। यस्तोमा छिट्टै छानबिन भएर दोषीको पत्ता लाग्ने र उचित कारबाही हुनेमा आशावादी रहेको विश्लेषकहरूको दावी छ। दर्शकवृन्द, आखिर को हुन् त कुलिङ किर्तेको दोषी? कसले गर्यो कुलिङ किर्ते? कि खतिवडा आफै बिरामी आफै वैद्य झैँ गरिराखेका त छैनन्? प्रश्न उठ्ने ठाउँ भने धेरै छन्, तर यसको निर्णायक छानबिन समिति नै हुनेछ। तर सात दलीय छानबिन समिति कतिको प्रभावकारी हुनेछ यो भने हेर्न बाँकी छ। र चुस्त दुरुस्त ढङ्गबाट छानबिन गरिएमा दोषी छिट्टै पत्ता लाग्ने विज्ञहरूको तर्क छ।